ट्रङ्क लाइन र डेडिकेटेड लाइन लिनको लागि सबभन्दा पहिला हामीले निवेदन दिनुपर्छ। निवेदन दिइसकेपछि सञ्चालक समितिले स्वीकृत भइसकेपछि मात्र ट्रङ्क लाइन डेडिकेटेड लाइन भनेर जोडिन्छ। हाम्रो हकमा हामीले कुनै निवेदन पनि दिएको होइन, हामीले कुनै माग पनि गरेको होइन, केही गरेकै होइन। भनेपछि विद्युत प्राधिकरणले एकैचोटि 77 साल आइसकेपछि ए तपाईँहरू त ट्रङ्क लाइन हो भने उसले नामाकरण गर्यो, हामी मर्कामा परेको थियो। र अर्को कुरा म तपाईँलाई के भन्छु भने हामीले टिओडी मिटरको कुरा पनि त्यति उल्लेख गरेका छैनौँ। हामीले प्रयोग नगरेको भन्ने कुरा जस्तो एउटा लकसिट हुन्छ। लकसिट भनेको के हो भने त्यो जुन चाहिँ तपाईँको बुटोलबाट हाम्रो प्रसारण हुन्छ लाइन, बुटोलबाट प्रसारण हुने जुन लाइन हुन्छ त्यो न्यू टु लाइन भनौँ एउटा उदाहरणको लागि, हामीले हाम्रो जुन अहिले कायम छ त्यो न्यू टु लाइनमा कति विद्युत प्राधिकरणले प्रसारण गरेको छ, कति कति घन्टा गरेको छ भन्ने कुरा त्यो रिकर्डेड हुन्छ। त्यो रिकर्डेड हामीले निवेदन दिएर त्यो के अरे त बुटोलको जुन सब स्टेसन छ त्यहाँबाट हामीले।